प्रतिनिधि सभा बैठकमा सांसद ध्रुव राईले बाँदर आतंकबारे बोल्ने क्रममा दिएको टिप्पणीप्रति आशिका तामाङले कडा आपत्ति जनाएकी छन्। बैठकमा आफ्नो धारणा राख्दै सांसद राईले बाँदरका कारण किसान तथा सर्वसाधारणले ठूलो समस्या भोगिरहनु पर्ने बताइरहेका थिए। उनले विशेष गरी खेतीपातीमा क्षति पुगेको, गाउँ बस्तीमा त्रास बढेको तथा स्थानीयले दुःख पाइरहेको उल्लेख गर्दै आक्रोशपूर्ण शैलीमा बाँदर मार्न पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको उक्त भनाई सकिन नपाउँदै सांसद आशिका तामाङले विरोध जनाएकी थिइन्। उनले संसदमा हिंसात्मक अभिव्यक्ति दिन नहुने बताउँदै उक्त शब्द संसदको रेकर्डबाट हटाउन माग गरेकी थिइन्। तामाङले भनिन्, उहाँले बाँदर मार्न पाउनुपर्छ भन्नुभएको छ। यस्तो अभिव्यक्ति आपत्तिजनक छ। यो फिर्ता मात्र होइन, संसदको अभिलेखबाट समेत हटाइनुपर्छ। उनले समस्याको समाधान हिंसा नभई उचित व्यवस्थापन र दीर्घकालीन नीति भएको उल्लेख गरेकी छन्। वन्यजन्तु र मानवबीच बढ्दो द्वन्द्वलाई संवेदनशील रूपमा सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। संसदमा उठेको यो विषयपछि केही सांसदहरूले किसानको वास्तविक पीडा पनि सम्बोधन हुनुपर्ने बताएका छन्।